हेलो एभ्रिवान, नमस्ते। आज हामी सेट 5 को क्वेसनहरू सोल्भ गर्न गइरहेको छौँ। निमाको बिएलईको सेट 5 को क्लास 8 को सेट 5 को हामी सोल्युसन गर्न गइरहेको छौँ। र त्यसमा पनि हामीले के गरेका छौँ त, सेट 8सम्म, सरी 4सम्म हामीले सेट 4सम्म सोल्भ गरिसकेका छौँ र अब हामी सेट 5 सोल्भ गर्न लागेका छौँ। र सेट 5 को क्वेसन नम्बर 1 हेर्नुहोस्। क्वेसन 1 मा के भनेको छ भने, दिइएको भेन चित्र अध्ययन गरी तलको सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। के त? तलका सोधिएको प्रश्नहरूको उत्तर दिनुहोस्। हेर, भेन डायग्राम के छ भने एउटा you set छ र यु सेटमा के छ त, एम र एन छ। यहाँ देखेको छ होला, एम र एन छ र त्यसमा के छ त, 3 9 6 12 15 छ, यहाँ 18 र 24, बाहिर के छ त 21 27 र 30 छ भने क्वेसन नम्बर एले के भनेको छ कि त, 1 को क्वेसन नम्बर एले के भनेको छ हेरौँ। 1 को एले के भनेको छ, लिस्ट the element, sorry के त, सर्वव्यापक समूह युलाई सूचीकरण विधिबाट लेख्नुहोस्। अब सूचीकरण विधि भनेको लिस्ट गर्ने हो, list the element of set U. त युमा कुन कुन छ हेर त, युमा के के छ, सबै युभित्र सबै पर्छ, यो सबै पर्छ युभित्र। ल त युमा कुन कुन एलिमेन्टहरू पर्छ, कुन कुन सदस्यहरू पर्छ, त्यो हामी के गर्नु त, सूचीकरण विधिबाट हामी लेख्नुहोस्। त ल यु बराबर के के पर्छ त, हाम्रो युमा 3 छ, के त 3 छ, 6 छ, 9 12, अझै 15 18 21 24 27 30, यतिहरू के छ त हाम्रो युमा छ। यति सबै के छ त हाम्रो युभित्र पर्दछ। मतलबले यु भनेको ठुलो छ, त्यहाँभित्र यो सबै यु भित्र यो पनि पर्यो, यो पनि पर्यो र पुरै बाहिर पनि पर्यो। त हाम्रो युभित्र सबै एलिमेन्टहरू पर्यो, सबै सदस्यहरू पर्यो, त्यसले हामी युलाई सबै लेखिदिए। ल 1 को बीमा के भनेको छ भने समूह यम र के त, समूह यम र यन के त, समूह यम र यन अल्गिएका वा खप्टिएका समूह कस्ता समूह हुन्। हेर त यहाँ देखाएको छु। हेर त यम र यन, यम र यनमा के छ त, यम यस्तो छ र यन यस्तो छ। हेर त यम र यनमा बिचमा त साझा सदस्यहरू पनि छन् र त्यो साझा सदस्यहरूको कारण के हुन्छ त, यो खप्टिएका समूह हुन्छ। कस्तो सजिलो लेख्ने यहाँ, समूह यम र यन खप्टिएका समूह हुन्। फेरि यहाँ खोजेको छ तर कारणसहित लेख्नुहोस्। के त, हुन त हुन् तर कारणसहित लेख्नुहोस्। त कारण किन लेख्ने त, कारण के लेख्ने त, हुन् कमा कारण हाल्ने। अब कारण हाल्ने के त, हेर त कुन कुन साझा छ त, 6 र 12 साझा छ। यहाँ लेखिदिने 6 र 12 के त छ त, 6 र 12 साझा सदस्यहरू छन्। नभए यहाँ लेख्दै किनकि हुन्, किनकि 6 र 12 साझा सदस्यहरू छन्। ल यसलाई नै इङ्ग्लिसमा लेख्दाखेरि के लेख्ने त, अब जो इङ्ग्लिसमा लेख्न चाहन्छु त्यसलाई इङ्ग्लिसमा के लेख्ने त, set M and set N are overlapping set. के त, overlapping set because 6 and 12 are common element, COMMON common element. ठिक छ। ल अब 1 को बी पनि भयो, 1 को अब सी हेर्ने। 1 को सीमा के भन्ने छ भने many subset, sorry how many subset of M can be formed. समूह यमका कतिवटा उपसमूह बनाउन सकिन्छ। सबभन्दा पहिला हेर्ने भने समूह यम के छ त, समूह यममा के के छ त, समूह यममा छ 6 6 18 6 12 6 24 छ। कति छ त समूह, सरी यम भनेको यता हो कि, त्यसैले यममा के छ 3 6 9 6 15 6 6 6 र 12 छ। भन्नाले समूह यममा के के छ त, 3 6 3 6 9 12 र 15, मतलब कति छ, 1 2 3 4 5 वटा सदस्य छ भने यसमा कतिवटा उपसमूहहरू बनाउन सकिन्छ। क्वेसनले भनेको छ उपसमूहको सङ्ख्या बराबर कति हुन्छ? यहाँबाट कतिवटा बनाउन सकिन्छ? जस्तो अब यहाँ 3वटा उपसमूह भयो, 6वटा उपसमूह भयो, 9वटा भयो, 12 भयो, 5, 15 भयो, 5वटा यतिकै भइहाल्यो। अब 3 छ यो दुवै मिलाएर अब एउटा उपसमूह बनाउने, यो दुवै मिलाएर उपसमूह बनाउने, यो दुवै मिलाएर उपसमूह बनाउने, यो र यो मिलाएर उपसमूह बनाउने, यो र यो मिलाएर उपसमूह बनाउने भन्नाले हामीसँग उपसमूह बनाउने तरिका धेरै छ। त्यसैले यसको फर्मुला हुन्छ कि त नम्बर के त उपसमूहको सङ्ख्या के त उपसमूहको सङ्ख्या बराबर कति हुन्छ त? उपसमूहको सङ्ख्या बराबर हुन्छ 2 को पावर जतिवटा सदस्य त्यति लेख्ने, एउटा, दुईटा, तिनटा, चारटा, पाँचटा, त पाँचवटा सदस्य 5 भन्नाले यसको फर्मुला हुन्छ 2 को पावर यन, जहाँ यन भनेको के हो त? सदस्यहरूको सङ्ख्या हो। त 2 को पावर 5 कति हो? 2 into 2 into 2 into 2 into 2 भयो नि, 1 2 3 4 5, 2 को पावर 5 भनेको 5बाट 2ले मल्टिप्लाई गर्ने, यसको भ्यालु कति हुन्छ त? 32 भयो त यसको एन्सर। इङ्ग्लिसमा के लेख्ने त? Set M has 5 member, MEMBER member, so number of subset बराबर 2 to the power 5, त 2 into 2 into 2 into 2 into 2 बराबर 32 एन्सर। ठिक छ। ल क्वेसन नम्बर 1 हेर गऱ्यौँ। अब हामी के गर्दा क्वेसन नम्बर 2 हेरौँ। र क्वेसन नम्बर 2 मा के भनेको छ भने के त सन्तरामले अङ्कित मूल्य 1500 भएको एउटा पङ्खा 20% छुटमा किनेछ। के त सन्तरामले अङ्कित मूल्य 1500 भएको के त अङ्कित मूल्य 1500 भएको एउटा पङ्खा 20% छुटमा किनेछन् भने इङ्ग्लिसमा के भन्छ भने Santaram bought a fan of level price 1500 भन्नाले एउटा पङ्खा किन्न गयो, के त एउटा पङ्खा किन्न गयो र पङ्खा किन्न जाँदाखेरि त्यसमा दाम कति लेखेको थियो? त्यसको दाम लेखेको थियो 1500। अब त्यहाँ त लेखेको थियो 1500, त्यसमा पसलेले के भन्यो त म तिमीलाई 20% छुट दिन्छु भन्नाले हाम्रो अङ्कित मूल्य कति छ त? अङ्कित मूल्य भन्नाले अङ्कित मूल्य के हो त? अङ्कित मूल्य के छ 2 नम्बर क्वेसन, अङ्कित मूल्य भनेको एमपी हो कि होइन? मार्क प्राइस बराबर छ त 1500 रु 1500 भने त्यसमा के छुट गरिदिएको छ त? 20% छुटमा किनेको छ त छुट प्रतिशत बराबर 20%। ठिक छ। छुट प्रतिशत दिएको छ भने अब हामीले के भनेको छ भने क्वेसन नम्बर ए ले हेरौँ। क्वेसन नम्बर एमा के भनेको छ? ए को एन्सर हेरौँ ल। भने छुट प्रतिशत, डिस्काउन्ट पर्सेन्ट र अङ्कित मूल्य एमपी भएको सामानको बिक्री मूल्य कति हुन्छ? ठिक छ। भन्नाले क्वेसन भनेको छ कि छुट पर्सेन्ट भयो डिस्काउन्ट पर्सेन्ट र अङ्कित मूल्य भनेको एमपी भयो भने यहीबाट के त हिसाब नगरिकन यतिबाट नै हामीलाई बिक्री मूल्य भन्नाले एसपीको भ्यालु कति हुन्छ त? एसपी भनेको विक्रय मूल्य, त विक्रय मूल्यको भ्यालु कति हुन्छ? यहाँ लेख्ने विक्रय मूल्य। ठिक छ। विक्रय मूल्य बराबर कति हुन्छ त? हाम्रो के छ फर्मुला? त फर्मुला लेख्न सोधेको छ, किनकि हामीलाई यति मात्र भनेको छ कि योबाट हामीलाई विक्रय मूल्यको भ्यालु लेख्ने। त अब विक्रय मूल्यको भ्यालु लेख्यौँ, कति हुन्छ विक्रय मूल्यको भ्यालु त? MP minus discount percent of MP। ठिक छ नि, यही हो हाम्रो एन्सर। त्यस्तै क्वेसन नम्बर बीमा के भनेको छ भने find the selling price of the fan, उक्त पङ्खाको विक्रय मूल्य पत्ता लगाउनुहोस् भन्नाले हामी के गर्ने त? अब यो यहाँ त फर्मुला लेखौँ, अब हामी के लेख्ने त? अब हामी विक्रय मूल्य पत्ता लगाउने, त फर्मुला त्यही हुन्छ, MP minus discount percent of MP। यसलाई तिमीले अर्को भाषामा लेख्न सक्छौ यसरी, MP minus discount, sorry capital D लेखौँ, capital D by 100 into MP। यो पर्सेन्ट छ नि, यो पर्सेन्ट भनेको डिभाइड 100 हो, त्यही डिभाइड 100 बाई इन्टु एमपी। त के भयो त? एमपी माइनस यो मल्टिप्लाई भइहाल्छ त D into MP by 100। यो फर्मुला लेखे पनि भयो र यो लेखे पनि भयो, आफ्नो इच्छा हो, जहाँ जुनसुकै मन लाग्छ त्यो लेख्न मिल्छ। ल अब फर्मुला युज गरौँ, एमपी माइनस डिस्काउन्ट, यो पर्सेन्ट के हो त? बाई 100, जहाँसुकै यस्तो पर्सेन्ट देख्यो नि, यो भनेको बाई 100 हो, 1 बाई 100 पर्सेन्ट भनेको डिभाइड 100 इन्टु अफ भनेको इन्टु हुन्छ जहिले पनि, र अफ इन्टु एमपी। यो म्याथमा जहिले पनि एफ भनेको इन्टु हो, म्याथमा फेरि मात्र है, इङ्ग्लिसमा होइन। ल अब एमपी भएको भ्यालु कति छ हामीलाई? एमपी भनेको 1500, त लेख्ने आरएस 1500 माइनस डिस्काउन्टमा कति छुट पर्सेन्ट 20%, त 20 बाई 100 इन्टु फेरि एमपी, त आरएस 1500, यो दुईवटा जिरो यो दुईवटा जिरो कट्यो। ल आरएस 1500 माइनस यो 15 इन्टु 20 कति हुन्छ त? 15 दुनी 30, त भन्नाले 300 होला, 15 दुनी 30 त 300, त आरएस 300, त आरएस 1500बाट 300 घट्यो भने त 1200। भन्नाले त्यहाँ दाम लेखेको थियो 1500, छुट दियो 20% भने उसले कतिमा किन्यो त? 1200मा किनेको रहेछ। ठिक छ। ल अब क्वेसन नम्बर सी हेरौँ, 2 को सी हेरौँ। उक्त पङ्खा 25% घाटामा बेचिएको रहेछ। अब यतिमा के त 1200मा उसले त किन्यो, तर पसलेले कतिमा बेच्यो त? 25% घाटामा बेच्यो भने उसले कतिमा किनेको होला? त हाम्रो फर्मुला के छ त? हामीलाई यदि घाटा भएको छ भने हाम्रो के त क्रय मूल्य, हामीलाई के सोधेको छ त? क्रय मूल्य भन्नाले सिपी, क्रय मूल्य सिपी, यसको फर्मुला के छ त? 100 into SP by 100 minus loss percent. यदि यही माथि हामीलाई के सोधेको थियो, यदि यही क्वेसनमा हामीलाई यहाँ यदि 25% नाफा हुन्थ्यो भने अर्को फर्मुला युज हुन्थ्यो। नाफा छ भने यहाँ प्लस हाल्ने र घाटा छ भने यहाँ माइनस हाल्ने। हेर नाफा हुन्थ्यो भने यो फर्मुला हुन्थ्यो, यहाँ भनिदिन्छु म 100 इन्टु एसपी बाई के त 100 into SP by 100 minus sorry 100 plus profit percent CP बराबर। यदि नाफा हुन्थ्यो भने भन्नाले प्रफिट हुन्थ्यो भने यहाँ प्लस हुन्थ्यो, तर यहाँ घाटा भएको छ त्यसैले यहाँ के हुन्छ त? माइनस हुन्छ। ठिक छ। ल 2 को सी, अब यो फर्मुलामा पुट गरौँ भ्यालु 100 इन्टु एसपी भनेको कति हो? एसपी कतिमा बेचेको छ? एसपी भनेको र एसपी अब निकालेको छैन, एसपी भनेको 1200, यो एसपी हो त 12, एसपी ठाउँमा 1200 हाल्ने, 1200 एसपी इन्टु 1200 बाई के त 100 माइनस सरी 100 इन्टु 1200 by 100 minus loss percent. त लोस कति भएको छ त? लोस भएको छ 25%, त 100 माइनस 25। ठिक छ। ल अब यो निकालौँ त, यो 12 1 2, हेर यहाँ एक दुईवटा जिरो यहाँ छ, रु आरएस हालौँ न, आरएस यहाँ हाल्ने इन्टु 100 भनेको दुईवटा जिरो अझै थपिन्छ भाइ, 100बाट 25 गयो भने 75। ल यसको लागि निकाल्यो भने कति आउँछ त? 1600। भन्नाले उसले 1600मा किनेर ल्यायो के त? आरएस 1600 एन्सर। यो के हो त? क्रय मूल्य। हेर कस्तो दोकानदार पसलले कस्तो खत्तम रहेछ, 1600मा किनेर ल्यायो, उसले दाम राख्यो 1500, त्यसमा अझै छुट दियो 20% र बेचिदियो 1200मा। अब तिमी कुरा बुझ यस्तो किन भएको होला त भन्नाले सामान पुरानो भइसक्यो होला कि कसैले नकिनेको भएर उसले सस्तोमा बेचिदियो घाटा लगाएर, अब के गर्ने बिचरा, त्यस्तो भएको रहेछ होला है। ती भएको छ भने जरुरी छैन। किनेर ल्यायो 1600मा र 1600मा किनेर ल्याएर के गर्यो त उसले दाम राख्यो 1500 र 1500 दाम राखेर उसले फेरि बेचिदियो के त? उसले फेरि 1200मा बेचेको रहेछ। ल ठिक छ। अब हामी क्वेसन नम्बर 3मा जाउँ। क्वेसन नम्बर 3मा के भनेको छ भने के त चित्रमानले रु 50,000 वार्षिक ब्याज दर 10%ले 2 वर्षको लागि ब्याङ्कमा राखेछ भने फाइन्ड the formula. अब लेखेको त के त क्वेसन बुझ्यो नि के त चित्रमानले 50,000 रुपैयाँ ब्याङ्कमा 10%को ब्याज दरले 2 वर्षको लागि राख्यो। ठिक छ नि, अहिले त्यति मात्र छ, हामीलाई क्वेसन अहिले सोधेको छैन। त 3मा के के दिएको छ भने मूलधन कति, मूलधन भनेको प्रिन्सिपल कति छ 50,000, त आरएस 50,000। अब ब्याज दर कति छ? ब्याज दर भन्नाले रेट कति छ 10% प्रति वर्ष र टाइम कति छ समय टी बराबर के त समय टाइम टी बराबर 2 वर्ष भन्नाले अब क्वेसन नम्बर एले के भनेको छ भने मूलधन पत्ता लगाउने सूत्र मात्र लेख्नुहोस्। के त 3 को ए को एन्सर कति हुन्छ त? मूलधन पत्ता लगाउने सूत्र मात्र लेख्नुहोस्। त सूत्र मात्र सोधेको छ हामीलाई। त सूत्र भनेको के हो त? हामीलाई थाहा छ सूत्र भनेको के हो। सूत्र भनेको मूलधनको सूत्र के हुन्छ त? I into 100 by T into R। यो सूत्रमा तिमीहरू कन्फ्युज हुन्छ हेर, यस्तो क्वेसनहरू धेरै सोध्छ तिमीलाई। यो क्वेसन यो सूत्र याद हुनु पऱ्यो मात्र। के त? एसआई वा आई, यसलाई आई भन कि त एसआई भन। एसआई बराबर सिम्पल इन्ट्रेस्ट, मान आई मात्र भन्छु, आई बराबर P into T into R by 100। अस्ति पनि मैले सिकाइदिएको थिएँ, ठिक छ नि। यहाँ के भन्छ भने मूलधन निकाल्ने फर्मुला लेख्नुहोस्। त यसलाई यतै राख्ने, अरू सबैलाई यता पठाइदिने। त I divide 100 छ, त आई यो यता गयो भने के हुन्छ त? इन्टु 100। जुन कुरा यता डिभाइडमा छ त्यो यता के हुन्छ त? इन्टुमा हुन्छ। Equals to P into T into R। अब हेर त पीलाई यहाँ राख्नु छ भनेर टी र आरलाई यता फाल्नु छ भने टी र आर के छ यहाँ मल्टिप्लाईको फर्ममा छ भने यता गयो भने पनि यता गयो भने यहाँबाट डिभाइड यता गयो भने मल्टिप्लाई हुन्छ भने मल्टिप्लाई यता गयो भने डिभाइड हुन्छ। त I into 100, अब यो इन्टु टी इन्टु are छ भने यहाँ यता आयो भने divide T into R, T into R बराबर पी। यसरी हामीले निकालिहाल्ने फर्मुला। र यदि हामीलाई सोध्यो भने समय निकाल्ने फर्मुला लेख्नुहोस् त के त? I into 100 divide यो दुवै यता गइहाल्छ तल, त दुवै के हुन्छ? I into 100 by यो समय निकाल्छ भने यहाँ यो दुवै तल गइहाल्छ, त पी इन्टु are हुन्छ। यदि रेट निकाल्ने फर्मुला सोध्यो भने I into 100 by P into T भइहाल्छ। ल बुझ्यो नि, 3 को ए बुझ्यो। अब 3 को बीमा हेरौँ। How much interest will he get in 2 years भन्नाले उसले 2 वर्षमा कति ब्याज पाउँछ भन्नाले ब्याङ्कमा उसले जम्मा त गरेको थियो भन्नाले ब्याङ्कले त ब्याज दिन्छ 2 वर्षसम्ममा, त कति ब्याज पाउँछ? त ब्याजको फर्मुला के हुन्छ त? एसआई बराबर ब्याजको फर्मुला के हुन्छ त? P into T into R by 100 भन्नाले पी भनेको कति छ? 50,000, त आरएस 50,000 इन्टु टाइम कति छ? 2 वर्ष, इन्टु रेट कति छ? 10% बाई 100, 0 0 0 0 कट्यो, 5 दुनी 10, त 10 अनि 1 2 भन्नाले कति रुपियाँ पाउँछ ब्याज त उनले? 1 2 5 दुनी 10, 1 2 बाँकी, 5 दुनी 10 50,000, 5 दुनी 10 1 2 ए तिनवटा जिरो बाँकी छ, सरी, के हुन्छ 10,000 रुपियाँ आरएस 10,000, 1 2 तिनवटा जिरो यहाँको अनि 5 दुनी 10, यो 10,000 रुपियाँ के त उसले ब्याज पाउँछन्। 3 को बी भयो। अब 3 को सी हेरौँ। मिश्र धन पत्ता लगाउने फर्मुला लेख्नु, सरी फर्मुला होइन, पत्ता लगाउनुहोस्। मिश्र धन के हो भने त मिश्र धन भनेको ब्याज धन, ब्याजमा हामीले ब्याजमा मिश्र बुझ्यो, मिश्र इङ्ग्लिसमा भन्छ एमाउन्ट भन्नाले ब्याङ्कले टोटल पैसा कति दिन्छ उसलाई त भनेको के हो त? यो टोटल पैसा भनेको कति हो त? मूलधन प्लस ब्याज। ब्याङ्कले के दिन्छ र? मूलधन उसको जति जति जम्मा गर्यो त्यति दिन्छ, जम्मा गरेको पैसा र उसले ब्याज जति हुन्छ उसको दिएको त्यो ब्याज पनि ब्याङ्कले दिन्छ। भन्नाले हामीलाई मूलधन र ब्याज दुवै दिन्छ ब्याङ्कले। त्यसैले मूलधन कति छ? 50,000, त आरएस 50,000 प्लस ब्याज कति छ? 10,000, 10,000, त 50,000 र 10,000 कति भयो त हाम्रो? 50,000 10 कति भयो? 60,000। त मूलधन मिश्रधन कति भयो त? 60,000। यहाँ मूलधन भनेको इङ्ग्लिसमा के भन्छ? प्रिन्सिपल भन्छ र ब्याज भनेको के भन्छ? सिम्पल इन्ट्रेस्ट भन्छ। ठिक छ। ल 3 को सी पनि हामी गरिसक्यौँ र अब हामी क्वेसन केमा त 4 मा जाने, के त 4 मा। ल क्वेसन नम्बर 4 गरौँ। ल हेर क्वेसन नम्बर 4 मा के भनेको छ भने दशमलव सङ्ख्या, के त यो सङ्ख्या भनेको दशमलव सङ्ख्या हो, ठिक छ नि। यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुहोस्। अब 4 को ए हेरौँ। क्वेसन के दिएको छ भने 3 5 6 1 2 3 4वटा 0, ठिक छ नि। भन्नाले 35,60,000 रुपियाँ रहेछ। एकाइ दाइन सैकडा हजार दस हजार लाख, 35,60,000लाई हामीले वैज्ञानिक सङ्केतमा कसरी लेख्ने? हेर त, हामी यस्तो क्वेसनलाई के गर्छौँ त, यहाँ के छ त पोइन्ट छ, हामी दिमागमा सोच्ने मात्र, हामी के सोच्ने त यसको लास्टमा के छ त यहाँ पोइन्ट छ भन्नाले डेसिमल छ, दशमलव छ। अब यसलाई के गर्नु पर्यो त यहाँ पुऱ्याउनु पर्यो भन्नाले हेर त, एक पटक एउटा डिजिट सार्यो, दुई पटक सार्यो, तिन पटक सार्यो, चार पटक सार्यो, पाँच पटक सार्यो, छ पटक सार्यो, कति पटक सार्यो त 6 पटकमा यहाँ पुग्यो। त लेख्ने के त 3 पोइन्ट यहाँ पुगेको पुगेन त, यहाँ लेख्ने 3.56 इन्टु 10 टु the power कति पटकमा पुगेको थियो त 6 पटकमा, त्यसैले यहाँ 6 लेखिदिने। मानौ यस्तो छ 0.1234567 793 यस्तो मानौ छ। यसलाई अब कसरी लेख्ने वैज्ञानिक सङ्ख्यामा? हेर त यो पोइन्ट छ नि, अब यसलाई यता सार्न कोसिस गर्ने। हेर यता लेख्यो भने पावरमा +6 भयो, अब तिमी यता लान्छौ भन्नाले अब पावरमा माइनस हुन्छ। हेर अब कति पटक सार्ने, हेर गन, एक पटक, दुई पटक, तिन पटक, चार पटक, पाँच पटक, छ पटक, सात पटक, आठ पटक, कति त 8 पटकमा यहाँ पुग्छ पुग्दैन त 7 पोइन्ट यहाँ पुग्यो पुगेन, योलाई यहाँ लगेँ मैले, अनि 7.93 इन्टु 10 टु the power यहाँ त के 8 पटकमा सार्यो, तर यतातिर सार्यो भने माइनस हुन्छ त -8, यता सार्यो भने प्लस हुन्थ्यो, यता सार्यो भने माइनस हुन्छ। ठिक छ। यदि म यो पोइन्टलाई भन्छु म यहाँ राख्दिनँ, मलाई यहाँ राख्नु मन छैन, म यसलाई यहाँ राख्छु त यहाँ पनि राख्न मिल्छ। त 79.3 इन्टु 10 टु the power, हेर अब यहाँ पुऱ्याउँदा 8 पटक पुगेको थियो भने यहाँ पुऱ्याउँदा 9 पटक पुग्छ, त यहाँ इन्टु 10 टु the power -9 लेखिदिने। यो पनि ठिक, यो पनि ठिक, तर हामीलाई पोइन्टभन्दा अगाडि एउटा नम्बर मात्र खोज्छ के मान्छेले, भन्नाले पोइन्ट अगाडि एउटा नम्बर मात्र अलि बेसी भ्यालु मान्छ। यो पनि ठिक छ, यो गल्ती छैन, यो पनि ठिक छ, यो पनि ठिक छ, तर हामीले के छ त प्रायः जसो पोइन्टभन्दा अगाडि एउटा नम्बर मात्र राख्छौँ कि, त्यसैले यो अलि बेसी ठिक जस्तो लाग्छ, तर यो पनि ठिक हो। ठिक चाहिँ दुवै लेख्दा दुवैमा एन्सरमा मार्क्स चाहिँ उत्तिकै आउने हो, केही फरक पर्दैन त्यसलाई। ल ठिक छ। ल 4 को ए गऱ्यौँ, अब हामी 4 को बीमा जाऊँ। 4 को बीमा ठिक छ। के छ त इफ के त यदि के त यदि हामी क्वेसन मिस्टेक गरेको क्या हो, मलाई त्यो क्वेसन सेट 6 को लाग्दैछ, सेट 5 क्वेसन होइन जस्तो लागिरहेछ। हामी सेट 6 नै गरे हो कि त? ए हामी सेट 6 नै गरे हो है, ए सेट 5 गरे हो। होस् के छैन, गरौँ। यदि 3 र 3 एक्स 6 र 8 के त 3 एक्स 6 र 8 प्रोपोर्सनलमा छ के त, त्यसो भए एक्सको भ्यालु निकाल्ने भन्नाले समानुपातमा छ के त, समानुपातमा छ भने यस्तोलाई के गर्नु त, यदि 3 एक्स 6 र 8 योहरू समानुपातमा छ भने यस्तोलाई के भन्छ त, यो बाई यो इक्वल टु यो बाई यो। हेर यो बाई यो इक्वल टु यो बाई यो, नबिर्सिने, यो बाई यो इक्वल टु यो बाई यो, त 3 बाई एक्स इक्वल टु 6 बाई 8 निकालौँ। यसलाई मल्टिप्लाई गर त 8 तिरी 24 इक्वल टु 6 8 6 इन्टु एक्स, त 6 एक्स, त 6 एक्स बराबर 24, त एक्स बराबर 24 बाई र यहाँ इन्टुमा 6 छ, यहाँ डिभाइडमा 6 भयो, एक्स बराबर कति हुन्छ त 24 बाई 6 कति हुन्छ त 6 4 जा 24, त 4 के भयो त एन्सर। ठिक छ। ल ठिक छ। अब हामी के गर्नु त 4 को सकायौँ, अब 5 मा पुगौँ। यसरी 4 को सी पनि छ है, 4 को ए बी भयो, अब 4 को सीमा जाऊँ। ठिक छ। ल क्वेसन नम्बर 4 को सीमा के भनेको छ भने 4 को सी यहाँ छ। ल convert the decimal number 0.3 into fractional number. यो 0.3 को पावर के छ त 12, यसलाई के भन्ने त समथिङ बाई समथिङ भन्ने नम्बरमा चेन्ज गर्ने भन्नाले यहाँ के हुनु पर्यो, यहाँ के हुनु पर्यो। र यस्तोमा चेन्ज गर्नलाई हामी के त यसमा मानौ गर्छौँ के त मानौ वा लेट यक्स बराबर 0.3 बार, भन्नाले यो मानौ के त एन्सर के छ त हाम्रो यक्स भनेको एन्सर हो, जसको भ्यालु के हुन्छ 0.3 को पावर 12 हुन्छ। यसलाई इक्वेसन 1 मानिदिउँ। अब इक्वेसन 1 मा हामी 10 ले गुणा गरौँ त यहाँ के लेख्ने त समीकरण 1 मा 10 ले गुणा गर्दा, नभए इङ्ग्लिसमा के लेख्ने त मल्टिप्लाइङ इक्वेसन 1 बाई 10। म लेखिदिन्छु के त समीकरण 1लाई 10 ले गुणा गर्दा, अब यसलाई गर्दा गुणा गर्दा 10 ले, यता पनि 10 ले मल्टिप्लाई गर, यता पनि 10 ले मल्टिप्लाई गर भन्नाले यसलाई 10 ले मल्टिप्लाई कति हुन्छ त 10 यक्स बराबर यसलाई तिमीले 10 ले हेर यो 3 को बार भनेको के हो त मैले अस्ति सिकाएको थिएँ 0.3 को बार भनेको 0 पोइन्ट यो 3 छ नि, यो 3 धेरै छ, 3 1 2 3 ल ल ल धेरै 3 छ, 3 3 3 3 3 3 धेरै 3 छ भन्नाले हामी यो बार यो त्यसो त यहाँ धेरै थ्रीहरू छ, हामीलाई अल्छी लागेर एउटा बार हालिदिन्छौँ भन्नाले 10 ले तिमीले मल्टिप्लाई गर्यो भने यो पोइन्ट कहाँ जान्छ त यतातिर जान्छ भन्नाले 3.33 हुन्छ। यो के हुन्छ 3.333333 के त 3 3लाई के त 3 को बार हालिदिने अल्छी लागेर यसलाई इक्वेसन 2 मानिदिने। ल अब के ल त समीकरण यहाँ लेखिदिने, समीकरण 2बाट 1लाई घटाउँदा के त समीकरण 2बाट 1लाई घटाउँदा कति हुन्छ त यो भएर यसलाई घटाउला 10x बराबर 3.3 को बार र यसलाई अब माथिकोलाई घटाऊ, यहाँ के हुन्छ त यक्स बराबर 0.3 को बार। अब हेर त यसलाई घटाउने हो, यसलाई पनि घटाउने हो। अब यहाँ हेर 3.3 भने यहाँ के छ 3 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 धेरै 3 छ, यहाँ पनि के 3 3 3 3 3 3 3 धेरै 3 छ भन्नाले सबै 3बाट सबै 3 कटो कि कटो यहाँ पनि 3 छ 3 छ, यहाँ पनि 3 छ 3 छ, यो 3बाट यो 3 कटो, यो 3बाट यो 3 कटो, यो 3बाट यो 3 कटो, त्यस्तै जब सबै 3 कटेको होला कि कटेको छैन होला, सबै 3 को तल पछाडि कटो भन्नाले यो पनि कटो, यो पनि कटो भन्नाले अब त्यो 3बाट 0 घटाउने, 3बाट कति हुन्छ 3 हुन्छ बराबर 10बाट एक्स कति हुन्छ के हुन्छ 10 एक्सबाट एउटा एक्सबाट घटाउँदा कति हुन्छ 9वटा एक्स भयो कि भएन। त अब एक्स बराबर के हुन्छ त इन्टु यहाँ इन्टु 9 छ भने यता डिभाइड 9 हुन्छ त 3/9 के हुन्छ त हाम्रो एन्सर। ठिक छ, बुझ्यौ? ल 4 को सी सकाएँ, अब हामी 4 को डीमा जाऊँ। ल ल 4 को डीले के भन्छ भने कन्भर्ट the के त convert the quartal number 4 3 4 4 1 into 5 मतलब पञ्चाधार सङ्ख्या के त पञ्च आधार सङ्ख्या 3 4 4 1 को तल यदि 5 झुन्डेको छ भने त्यसलाई पञ्चाधार सङ्ख्या भनिन्छ। यसलाई के त हामी के त दशमलव सङ्ख्यामा परिवर्तन गर्ने भन्दा दशमलव सङ्ख्याको तल 10 झुन्डेको हुन्छ त यहाँ कति हुन्छ एन्सर त्यो सोधेको छ हामीलाई। ल यस्तो क्वेसन यस्तो जस्तो सुकै क्वेसन आओस्, यहाँ तल 2 झुन्डेको छ भने पनि यस्तै यही तरिकाले सोल्भ गर्ने हो, केही फरक छैन, एउटै तरिकाले सोल्भ गर्ने हो। ल अब यहाँ यसलाई लेख्नु 3 4 4 1 को तल कति छ त 5 बराबर, अब र यो इन्टु के यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो, यो इन्टु यो गर्ने 3 इन्टु 5 प्लस बिचमा प्लस हाल्ने, फेरि यो 4 इन्टु 5 4 इन्टु 5 प्लस यो फेरि 4 इन्टु 5 4 इन्टु 5 प्लस यो फेरि 1 इन्टु 5 1 इन्टु 5। यदि यहाँ 2 झुन्डेको हुन्थ्यो भने के हुन्छ त यहाँ इन्टु 2 3 into 2 plus 4 into 2 plus 4 into 2 plus 1 into 2 हुन्थ्यो, तर यहाँ त 5 झुन्डेको छ अहिले, त यहाँ 5 लेख्ने। ठिक छ, अब 5 मल्टिप्लाई गरेँ, अब पछाडि के त 0 पावर हाल्ने, पहिला 0 1 2 3। यदि हामी यहाँ 2ले मल्टिप्लाई गरेको थियौँ भने हामी के त 2 को पावर हामी के गर्थ्यौँ त 0 1 2 3 गरेर हामी एड गर्थ्यौँ। ल अब 3 इन्टु 5 को पावर 3 भनेको के हो त 5 इन्टु 5 इन्टु 5 हो, प्लस 4 इन्टु के त 4 इन्टु 5 को पावर 2 भनेको के हो त 5 इन्टु 5 मतलब 2 पटक 5 प्लस 4 इन्टु 5 पावर 1 भनेको 5 को पावर 1 भनेको 5 चेकान 5 भयो। त अब 4 पञ्चे 20 प्लस 1 इन्टु 5 को पावर 0 मतलब केहीको पावर 0 छ एन्सर 1। अब के हुन्छ 5 25 25 पञ्चे 125, 125 इन्टु 3 कति हुन्छ त 375, 375 प्लस 25 चौका 100 प्लस 20 प्लस 1 एकान 1 भनेको कति भयो त सबैलाई जोड 496 आउँछ हाम्रो के त एन्सर। र हेर 3441 को तल 5 झुन्डेको थियो भने यसलाई दशमलव सङ्ख्यामा लग्यो भने 496 को तल 10 झुन्डेको हुन्छ। यो भयो एन्सर। ल, 4 पनि सकायौँ हामी। अब हामी जाऊँ त क्वेसन नम्बर 5 मा। ठिक छ। ल, क्वेसन नम्बर 5 मा के भनेको छ भने हामीलाई एउटा वृत्ताकार पोखरी रहेको छ। के त? एउटा वृत्ताकार पोखरी रहेको छ जसको क्षेत्रफल के छ त? 616 मिटर स्क्वायर छ भने उक्त पोखरीको रेडियस कति त? अर्धव्यास कति होला? कस्तो सजिलो क्वेसन छ, एकदम सजिलो छ, दिमागै नलाउने यस्तो क्वेसनमा के। यसले 5 नम्बर, 5 मा के छ त? एउटा पोखरी छ, त्यसको अर्धव्यास कति होला जसको क्षेत्रफल कति छ त? 616 मिटर स्क्वायर यसको क्षेत्रफल दिएको छ। यहाँ दिएको के छ? दिएको क्षेत्रफल के त? क्षेत्रफल बराबर एरिया बराबर AREA area ए बराबर कति हुन्छ त? 616 मिटर स्क्वायर। ठिक छ। यसको अर्धव्यास मतलब रेडियस are बराबर वाट. अब के त? अब हामीलाई क्षेत्रफल फर्मुला थाहा छैन। क्षेत्रफल बराबर के हुन्छ त? वृत्तको क्षेत्रफलको फर्मुला के हुन्छ त? पाई आर स्क्वायर, जहाँ आर भनेको के हो त? के हो त? अर्धव्यास हो। र क्षेत्रफलको भ्यालु कति दिएको छ हामीलाई? 616 मिटर स्क्वायर बराबर पाईको भ्यालु कति हुन्छ त? 22 बाई 7 हुन्छ इन्टु आर स्क्वायरको जस्ता त्यसै यो दिएको छैन, हामी यो निकाल्ने। ठिक छ। अब 616 मिटर स्क्वायर यहाँ डिभाइडमा 7 छ भने यहाँ इन्टु 7 हुन्छ, यहाँ इन्टुमा 22 छ भने डिभाइडमा 22 हुन्छ, इक्वल्स टु के हुन्छ त? Are square. अब यो आर स्क्वायर बराबर कति हुन्छ त? यसलाई सोल्भ गरेर क्यालकुलेटरमा कति आउँछ त? 196 मिटर स्क्वायर आउँछ सायद। अब यो स्क्वायरलाई यता पठायो भने, जसरी डिभाइडलाई यता पठायो भने मल्टिप्लाई हुन्छ, मल्टिप्लाई अर्कोतिर पठायो भने डिभाइड हुन्छ, प्लसलाई उता पठायो भने माइनस हुन्छ र माइनसलाई उता पठायो भने प्लस हुन्छ। त्यस्तै केहीको पावर स्क्वायर छ भने यसलाई पठायो भने उतातिर भने रुट हुन्छ के। ठिक छ। स्क्वायरलाई पठायो भने रुट हुन्छ र रुटलाई पठायो यता ल्यायो भने स्क्वायर हुन्छ। ठिक छ। यो कुराहरू याद राख्ने। अब आरको स्क्वायर छ त अब यता पठायो भने रुट हुन्छ, के त? आर बराबर root under 196 metre square र आर बराबर यसलाई रुटबाट निकाल्दा कति हुन्छ त? 14 मिटर निस्किन्छ। कसरी निस्किन्छ यो पनि सिकाइदिन्छु। 196 भनेको 14 इन्टु 14 हो कि होइन? अब रुटभित्र 14 इन्टु 14 इन्टु मिटर स्क्वायर। अब दुईवटा 14 छ भने 14को पावर 2, दुईवटा 14 छ भने 14को स्क्वायर मिटरको स्क्वायर। अब जसको स्क्वायर त बाहिर निस्किन्छ, 14 पनि निस्कियो मिटर पनि निस्कियो, 14 मिटर स्क्वायर एन्सर। ठिक छ। ल, अब हामी 5 को ए गऱ्यो, अब 5 को बीमा जाउँ। के त? 5 को बीमा। र 5 को बीले के भनेको छ भने find the length of circumference of the point. पोखरीको परिधिको लम्बाइ कति होला भन्नाले पोखरीमा चारैतिरमा तिमीले घुम्यौ भने त्यो कति दूरी घुमेको हुन्छ, त्यो भनेको यो भनेको चारैतिर घुम्नु भनेको परिधि हो, सरी परिधि हो, परिमिति भन्छ त्यहाँ र यहाँ परिधि भन्छ। परिधि बराबर के हुन्छ फर्मुला के हुन्छ? 2 पाई आर. हामीलाई थाहा छ परिधि फर्मुला के हुन्छ त? 2 पाई आर. अब 2 पाई आर भनेको 2 इन्टु पाईको भ्यालु 22 बाई 7 इन्टु आरको भ्यालु कति निकाल्यो हामी अहिले भर्खर? आरको भ्यालु निकाल्यो हामी के त? आरको भ्यालु 14 मिटर, के त? 14 मिटर। त्यही यहाँ भ्यालु पुट गरिदिने, के त? आरको ठाउँमा यहाँ हामी 14 मिटर हालिदिने, त यहाँ 14 मिटर। अब 22 इन्टु 2 कति? 44 बाई 7 इन्टु 14 मिटर, 7 दुनी 22 इन्टु 2 कति त? 88 मिटर। के भयो त हाम्रो एन्सर? भन्नाले परिधिको भ्यालु कति भयो त हाम्रो? 88 मिटर। क्वेसन नम्बर सीले के भनेको छ भने उक्त पोखरीलाई 5 फनको के त? उक्त पोखरीलाई 5 फनको तारले घेर्ने कति मिटर तार लाग्छ होला, अथवा कति घेर्ने तारले घेर्ने कति मिटर चाहिन्छ भन्नाले हेर यो पोखरी छ र यो पोखरीमा के गर्यो त? यहाँ खम्बा बाँधेर यहाँ 5 पल्ट के त? 5 पल्ट एक फन्को भयो, 2 फन्को भयो, 3 फन्को भयो, 4 फन्को भयो र 5 फनको भयो भन्नाले उसले 5 फनको तार लिएर त्यसलाई घेरो भन्ने मतलब हामी हुन्छ नि घरबारीमा यस्तो हुन्छ नि, यस्तो बाहिर हुन्छ नि, यस्तो खुट्टा गाडेर यस्तो खम्बा गाडेर के गर्छ त यहाँ तारहरू बाँध्छ कि बाँध्दैन, यसरी 1 2 3 पटक भयो, 4 पटक भयो, 5 पटक भयो भन्नाले त्यसमा 5 पटक त्यसलाई पोखरीमा 5 पटक यस्तो तार लिएर घेर्यो भने के त यो तार कति दूरी लाग्छ होला। हेर त एक पटक घेर्यो भने कति लाग्छ त, हेर यो कति छ, यो कति छ, यो कति छ, यो हाम्रो यो पुरै कति छ त परिधि भनेको 88 मिटर छ कि छैन, 88 मिटर। त एक पटक घेर्यो भने 88 मिटर लाग्छ भने 5 पटक घेर्यो भने कति मिटर लाग्छ? क्वेसनले त्यही भनेको छ। क्वेसन नम्बर सीले के भनेको छ भने लेखिदिने यहाँ उक्त पोखरीलाई के त उक्त यहाँबाट मिलाएर लेख्ने, उक्त पोखरीलाई 5 फनको के त 5 फनको तारले घेर्दा कति हुन्छ त 5 इन्टु 88 मिटर। यहाँ 88 मिटर आएको थियो कि थिएन? एकपटक घेर्दा 88 मिटर मतलब एकपटक घुम्दा 88 मिटर मतलब घेर्नु पनि 88 मिटर नै होला। त एकपटक घेर्दा 88 मिटर, त 5 पटक घेर्दा 88 इन्टु 5, त यो कति आउँछ त 440 मिटर एन्सर। ठिक छ। र क्वेसन नम्बर डीले के भनेको छ भने प्रति मिटर रु 300 को दरले उक्त पोखरीमा लगाउन जम्मा कति खर्च लाग्छ होला भन्नाले अब हेर कति मिटर तार लाग्यो 440 मिटर र 1 मिटर तारको दाम भनेको 300 हो भन्नाले तारको लगाउनु, तार किनेर ल्याउनु र लगाउनु सबै खर्च प्रति मिटर रु 300 को दरले उक्त पोखरीमा तार लगाउन जम्मा खर्च कति खर्च लाग्छ, मतलब 1 मिटरको 300 पर्छ भने 440 मिटर कति पर्छ त लेख्ने जम्मा खर्च बराबर के त जम्मा खर्च बराबर कति रुपियाँ दर छ त 300 रुपियाँ दरले 440 मिटर कति हुन्छ 300 इन्टु 440 दुवैलाई मल्टिप्लाई गरिदिने, यो कति आउँछ त हाम्रो 26400 आरएस 300 को दर रु 300 को दरले छ नि त आरएस यति रुपियाँ हाम्रो एन्सर भयो। हामीले कति लाग्छ रुपियाँ त हामीलाई त्यो घेर्नलाई कता 26,400 रुपियाँ हाम्रो खर्च लाग्ने हुन्छ। ल अब हामी के त क्वेसन नम्बर 6 हेरौँ। घाताङ्कको नियम के त घाताङ्कको नियम प्रयोग गरेर यसको भ्यालु निकाल्ने। कस्तो सजिलो क्वेसनहरू सोध्छ हौ तिमीहरूलाई। यहाँ हेर त घाताङ्कको भ्यालु निकाल्ने, घाताङ्कको नियम लगाउने। तिमीहरूलाई सिकाएको छु म घाताङ्कको नियम के हुन्छ त सजिलो सजिलो हुन्छ घाताङ्कको नियम। ल अब हेरौँ त 3 को पावर यक्स प्लस 2 प्लस 3 को पावर यक्स बाई 5 इन्टु 3 को पावर यक्स छ। यसमा घाताङ्कको नियम लगाऊ र यसको के गर त भ्याल्यु निकाल। हेर तिम्रो सजिलो छौ, तिमीहरूले पढेको छौ होला। ए को पावर एक्स प्लस वाई छ भने, सरी पहिला यसरी बुझौँ, यसरी एकदम बुझेन, सरी के भन्नु, यसरी बुझ्दै गर्नु। ए को पावर यक्स छ इन्टु ए को पावर वाई छ भन्नाले हेर त बेस सेम छ कि छैन, छ। त बेस सेम भएकोलाई पावर के हुन्छ त एड हुन्छ, त एउटै बेस लेख्ने र पावरलाई एक्स प्लस वाई लेखिदिने, बुझ्यो? ठिक छ। त्यस्तै एक केहीको पावर ए प्लस बी मानौ एम को पावर ए प्लस बी छ भने अब तिमी हेर त यसको पावर ए प्लस बी छ भने यो कस्तो होला, सुरुमा एम पनि होला, एम दुवै दुईटा होला, दुवै मल्टिप्लाई होला, यसको पावर ए यसको पावर बी होला, यसरी याद राख त। फेरि यसलाई के गर्छ त एउटै बेस लिए र दुवैलाई जोडिदिए, यो दुवै भनेको एउटै रुल हो कि होइन, एउटै रुल हो। त्यस्तै यहाँ सोच्ने 3 को पावर के छ यक्स प्लस 2 छ भने यसलाई के लेख्ने त 3 को पावर यक्स इन्टु 3 को पावर 2। हेर त अब फेरि यसलाई एउटै बेस लियो फेरि 3 बन्छ र यक्स जो प्लस हुन्छ हुँदैन, त्यस्तै प्लस 3 को पावर यक्स बाई 5 इन्टु 3 को पावर यक्स। अब हेर त माथि हेर 3 को पावर यक्स र 3 को पावर यक्स कमन आइरहेको छ, के त कमन आइरहेको छ भन्नाले मिलेको छ, हामी एउटै लेख्ने 3 को पावर यक्स कमन लिइहाल्ने। त कमन यहाँ के बच्छ 3 को पावर 2 प्लस यहाँ केही बचेन भने 1 बच्छ बाई 5 इन्टु 3 को पावर यक्स। हेर त 3 को पावर यक्स 3 को पावर यक्स कटिहाल्यो, कट्यो कटेन। अब हेर त 3 को पावर 2 कति हो, 3 को पावर 2 भनेको कति हो, 3 तिया 9, 3 इन्टु 3 प्लस 1 बाई 5, त 3 तिया 9 प्लस 1 बाई 5, त 9 प्लस 1 10 बाई 5, त यो 5 दुनी 10, त 2 एन्सर। ठिक छ, बुझ्यो? बुझ्यो होला, बुझ्यो बुझ्यो होला, सजिलो छ त, कस्तो सजिलो छ क्वेसन 6 को के हो त ए नम्बर हो।
अब 6 को बी नम्बरमा जाउँ। ल ठिक छ। ल 6 को क्वेसन नम्बर बी, 6 को बी के भनेको छ भने सरल गर्नुहोस्, सिम्प्लिफाई। कस्तो सजिलो हो, 1 by x minus 2 minus 1 by x plus 2। हेर मजाले बुझाइदिन्छु तिमीहरूलाई, अस्ति पनि मैले यस्तो क्वेसन सिकाएको थिएँ। अब हेर यस्तो क्वेसनमा के गर्ने त, यहाँ एक्स प्लस 2 छ, एक्स माइनस 2 छ, यसमा के गर्नु त एलसिएम लिने, मस निकाल्ने। त यसको मस के हुन्छ, L L x minus 2 र एक्स प्लस 2 नै हुन्छ। त यहाँ एउटै लिइहाल्ने, के त के लेखिदिएँ म, एउटै लिने के तल, र x plus 2 x minus 2 मस लेखिदिएँ। अब हेर त यहाँ एक्समा यसको तल एक्स माइनस 2 छ कि छैन, पहिला माथि नलेख्ने, पहिला तल लेखिदिने। हेर यसको तल एक्स माइनस 2 छँदैछ भन्नाले यो एक्स माइनस 2 त्यहाँ अलरेडी छँदैछ, बच्यो के त एक्स प्लस 2, त योसँग यो एक्स प्लस 2 मल्टिप्लाई गर्ने, त 1सँग एक्स प्लस 2 मल्टिप्लाई गर्ने, त्यस्तै यो माइनसको माइनस। अब हेर्ने यहाँ एक्स प्लस 2 छ कि छैन, यहाँ पनि एक्स प्लस 2 छ, के बच्यो एक्स माइनस 2 बच्यो, त यो एक्स माइनस 2लाई यो माथिसँग मल्टिप्लाई गर्ने, त 1सँग एक्स माइनस 2लाई मल्टिप्लाई गरिदिने। अब यसलाई मल्टिप्लाई गर्दा x plus 2 minus 1 minus plus minus, त minus x minus minus plus plus 2 by x plus 2। क्वेसनमा के गर्ने त, यहाँ एक्स प्लस 2 छ, एक्स माइनस 2 छ, यसमा के गर्ने त एलसिएम लिने, मस निकाल्ने। त यसको मस के हुन्छ, L L x minus 2 र एक्स प्लस 2 नै हुन्छ, त यहाँ एउटै लिइहाल्ने, के त के लेखिदिएँ म, एउटै लिने के तल, र x plus 2 x minus 2 मस लेखिदिएँ। अब हेर त यहाँ एक्समा यसको तल एक्स माइनस 2 छ कि छैन, पहिला माथि नलेख्ने, पहिला तल लेखिदिने। हेर यसको तल एक्स माइनस 2 छँदैछ भन्नाले यो एक्स माइनस 2 त्यहाँ अलरेडी छँदैछ, बच्यो के त एक्स प्लस 2, त योसँग यो एक्स प्लस 2 मल्टिप्लाई गर्ने, त 1सँग एक्स प्लस 2 मल्टिप्लाई गर्ने, त्यस्तै यो माइनसको माइनस। अब हेर्ने यहाँ एक्स प्लस 2 छ कि छैन, यहाँ पनि एक्स प्लस 2 छ, के बच्यो एक्स माइनस 2 बच्यो, त यो एक्स माइनस 2लाई यो माथिसँग मल्टिप्लाई गर्ने, त 1सँग एक्स माइनस 2लाई मल्टिप्लाई गरिदिने। अब यसलाई मल्टिप्लाई गर्दा x plus 2 minus 1 minus plus minus, त minus x minus minus plus plus 2 by x plus 2 x minus 2। ठिक छ। अब हेर त plus minus x plus x कटो कटेन, कटिसक्यो, 2 2 4 बाई एक्स प्लस 2 र एक्स माइनस 2, हाम्रो के भयो त एन्सर। ठिक छ। ल अब हामी अर्को क्वेसनहरू लिएर आउँदैछु, अर्को भिडियोमा लिएर आउँछु, भिडियो लामो नहोस्। ल ठिक छ, तिमीहरू हेर्दै गर, मजाले हेर, मजाले पढ, राम्रो मार्क ल्याऊ। ल च्यानल सब्सक्राइब गर, ल च्यानल सब्सक्राइब गर, अझै म क्वेसनहरू लिएर आउँछु, सजिलो हुन्छ तिमीहरूलाई बुझ्नको लागि। ल ठिक छ, बाई बाई।